आफू सुतेको न्यानो बिछौनालाई अलिक पर पन्साएर हस्याङ र पस्याङ गर्दै हतार हतार जोड्छिन् भान्सातिर मेरी आमा। अनि फेरि घाँटीमै अन्न बोकेर कुद्छिन् उही चिया बगान। यसरी सुरु हुन्छ चियाबारीको सम्झनाका दिनका जरिया। अस्ति भर्खरै त हो, अस्ति भर्खरै त हो, मेरी आमाले मेरो कपालमा तोरीको तेल लाएर सुमसुमाएकी।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। नढाक न मुहार सिँगारले।
माथि माथि सागरको जुन हेर्नु तिमी, माथि माथि सागरको।
तुमसे ही दिन होता है, सुरमई शाम आती है, तुमसे ही, तुमसे ही हर घड़ी सांस आती है, जिंदगी कहलाती है तुमसे ही।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज। मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न।
दे दे कोई जान भी अगर, दिलबर पे हो ना, दिलबर पे हो ना कोई असर।
भोलि जिन्दगीमा जिउन थालेछु।
माथि बाबुको चुङ्गो बन्दगी राखेको।
तारा मेरा बाकी अंधेरा आसमां, मैं तेरे संग लागे बांधे जो पीपल पे धागे, के सुरमे के धारे बहते हैं नजरें बचा के।
माया मोह राखेर बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। चिसो चिसो छ मौसम, न्यानो माया दिउन। के भर होइन र, मायामा हुन्न के डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र।
कला मेरो परिचय सिन्जीको एउटा सानो जग्गाबाट, सानो बस्तीबाट 2015 सालमा सुरु भएर आज यसले यो कार्यक्रमले सिजन भाग 7 सम्म आइपुग्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र यो एउटा एक नम्बर हाम्रो सो हुन सक्षम भएको छ। किनभने धेरै नै यो कार्यक्रमहरू रुचाएको छ। अनि आज जति पनि सबै नयाँ अनुहारहरू देखियो, तपाईँहरू यो कलिलो अनि चिचिला कलाकारहरूलाई बटुल्ने, त्यसलाई सङ्घाल्ने अनि यो विशेष ग्रामीण क्षेत्रकै कलाकारहरूलाई विशेष उत्थान, प्रोत्साहन, सही सम्वर्धन अनि मञ्च प्रदान गर्ने उद्देश्य तपाईँहरूले एडमा पनि देख्नु भएको अनि विभिन्न सोसियल मिडियामा अहिले यो चिजहरू कतिवटा विभिन्न अडिसनहरू भएको चिजहरू तपाईँले देखिराख्नु नै भएको छ। 800 जना कलाकारहरू भेला हुँदाखेरि अब कस्तो हुन्छ तपाईँले देख्नु भएको छ। अनि विशेष रूपमा मेरो कला मेरो परिचय भन्ने बित्तिकै एउटा कुराले तपाईँहरू प्रचलित हुनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि हामी जहिले पनि भोटिङ गराउँछौँ, तपाईँलाई त्यो थाहा छ, सबैलाई थाहा भएकै कुरा हो। थाहा नहुनेले पनि आज यो हाम्रो सोसियल मिडियाबाट पब्लिस के हुन्छ भने त योपालि चाहिँ हाम्रो जुन त्यो चिट्ठाहरू दिने कामहरू छ योपालि हामीबाट हुँदैन। त्यो अस्ति मैले यहीँ गोरुबथानमै आएर वर्क एन्ड टक प्रोग्राममा पनि राम्रोसँगले जनाइदिएको छु। किन मेरो कला मेरो परिचयको विस्तृत जानकारी मैले त्यहाँ दिइसकेको छु। किनभने हामीले त्यहाँ गोरुबथान वेब 24 अनलाइन यो च्यानलमा हामीले त्यो दिइसकेको छौँ। अनि विशेष रूपमा सेमी फाइनलसम्ममा तपाईँले केही त्यो तपाईँलाई ट्याक्सहरू केही पनि लाग्दैन, तर डान्स हेभी गर्नुपर्छ। डान्समा चाहिँ योपालि हामी एकदमै डिफरेन्ट फर्महरूमा जजेसद्वारा एकदमै स्ट्रिक्ट हामी लिन्छौँ, त्यो कुराहरू छ। अनि ग्रान्ड फिनालेमा कस्तो टाइपको हुन्छ, त्यो ग्रान्ड फिनालेमा चाहिँ अब के हुन्छ हामी रणनीति बनाएर तपाईँलाई भन्छौँ। र सेमी फाइनल्सहरूमा तपाईँलाई त्यस्तो केही खालको यो चिठाबाट भोटिङ काट्नेको सिस्टमहरू हामीले हटाइदिएको छौँ। किन हटायौँ भन्दाखेरि तपाईँले यहाँ देख्नुहुँदैछ Income Tax Department, Government of India, 12A 80G अनि यो 12A अनि 80G अनि CSR देख्नु भएको छ। यो चाहिँ एउटा गभर्मेन्टको नर्म्स हो। कुनै पनि संस्था यो एउटा सेन्ट्रल गभर्मेन्टले एउटा हामीलाई ट्याक्स फेसिलिटी एउटा संस्थालाई दिएको हुन्छ, त्यसको नर्म्सहरूभित्र यो कतिवटा चिजहरू चाहिँ एभोइड गरिएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामी यो चिजहरू हामीले लागू गरे तापनि यसको धेरै सिस्टमहरू छ, त्यो चिजहरूले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न सकिरहेको छैनौँ। यो
चाहन्छु, अम्लेक बस्तीबाट हुनुहुँदो रहेछ।
अनि अर्को मन डोमा तामाङलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। मन डोमा तामाङ। यसरी नै अनुजा विश्वकर्मा उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु।
यसरी नै सुरुचि थापा, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै आर्य भुजेल, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै सन्ध्या शेर्पा, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै प्रियंशी विश्वकर्मा, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै श्रद्धा दर्जी, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै अल्बिना छेत्री, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै सुप्रिया सुनुवार, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै प्रलिसा छेत्री, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै अनुष्का राई, अम्बेक टी गार्डन, उहाँलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै विपासा विश्वकर्मा, विपासा विश्वकर्मा हुनुहुन्छ? विपासा हुनुहुन्छ? ओके, विपासा आउनुहोस्। अरियान पोटेल, आर्यन पोटेल हो? ओहो, सरी सरी, नाम उल्टापाल्टा भन्दैछ, मलाई माफ गर्नुहोस् है फेरि। दावा तामाङ, दावा तामाङ, आदित्य राई, आदित्य यता आउनुहोस् न, आदित्य राई, सिद्धान्त सुनार हो, सिद्धान्त सुनार हो। त्यसपछि अविनाश प्रधान, अविनाश प्रधान, उतै बस्नुहोस् न तपाईँहरू, उता बस्नु। नमस्कार, गोरुबथान वेब हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुमन प्रधानको न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष रूपले आज गोरुबथानमा हामीले न्यू स्पोर्टिङ क्लबमा मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 7 को हामीले पहिलो चरणको अडिसन सम्पन्न गऱ्यौँ। आज यहाँ यस गोरुबथान भेगमा विभिन्न सामसिङ, गोरुबथान लगायत डुवर्सबाट पनि धेरै कलाकारहरू यहाँ देखियो, प्रतियोगीहरू। आज 41 जना कलाकारहरू यहाँ भेला भएको थिए भने हामीले 28 जना कलाकारलाई चाहिँ सेलेक्सन कार्ड दिएर हामीले लगेका छौँ। अनि विशेष रूपमा यो जुन कार्यक्रम छ, यो जुन गोरुबथानमा हामीले अडिसन प्रत्येक वर्ष अडिसनको कार्यक्रम गर्नमा हाम्रा विशेष रूपमा हाम्रो व्यवस्थापक संस्थापक गोरुबथान वेबका श्री लिनिन सरको ठुलो हात रहेको छ। उहाँलाई विशेष धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। यसै गरी यस न्यू स्पिरिट क्लबका सम्पूर्ण मेम्बरहरूलाई जसले यो हल चलाउनु दिनुभएको छ, उहाँलाई धेरै धेरै सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि यसरी जुन प्रकारले हामीले अभियान गरेको छौँ, यो जुन ग्रामीण क्षेत्रको कलाकारहरूलाई उत्थान, विकास, संरक्षण, सम्वर्धन गर्ने कोसिसहरूमा हामी लागि परेका छौँ। अनि यही अभियानलाई साकार रूप दिन आज गोरुबथानमा हामीले अडिसन सम्पन्न गरेको छौँ र आगामी दोस्रो चरणको अडिसन हामी गोर्खा दुःख निवारकमा 10 तारिक सम्पन्न गर्नेछौँ। अनि सम्पूर्ण जो सेलेक्सन भएको नानीहरूलाई यही मिडिया मार्फत 10 तारिक शनिबारको दिन अगस्तमा उहाँहरू कालिम्पोङ दुःख निवारक भवनमा आइदिने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, Barbecue and bonfire, space for any event like birthday, anniversary, and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.